उसको सन्तान अथवा जो तस्कर छ, बिचौलिया छ, उसको सन्तान चाहिँ इज्जतिलो हुने हो र? मेरो विचारमा हुँदैन। उसको पनि हैसियत त्यस्तै नै हुन्छ। त्यसैले राज्य बिगार्नमा कर्मचारीको जति भूमिका छ, बिचौलिया अहिले पछिल्लो अवस्थामा खास गरेर विगत 20 वर्षमा बिचौलियाहरू साह्रै सक्रिय छन्, राज्यका स्रोत सम्पत्तिहरू दोहन गरिरहेका छन् र दोहन गर्नको लागि खास गरेर सहकारीका एउटा अबाला बचतकर्ताको पैसाहरू त्यहाँ लगानी गरिरहेको छ र उनीहरूलाई घर न घाटको बनाइएको छ। यो कुरा सही हुँदैन र यद्यपि यो प्राधिकरणले त्योभन्दा अगाडिको कुराहरूलाई त्यति धेरै नियन्त्रण गर्न, अनुगमन गर्न, नियमन गर्न त सक्दैन होला, तर आगामी सहकारीहरूको लागि भने उहाँहरूले नियमन गर्न राम्ररी सक्नुहुन्छ। र विगतमा धेरै अगाडि स्थापना भएका, सञ्चालनमा आइरहेका सहकारीहरू थिए, छन्, जो राम्रो छन् भने उहाँहरूलाई राम्ररी नियमन गर्न सक्नुहुन्छ, नियमन गर्नुहोस्। यही प्रयोजनको लागि प्राधिकरणको स्थापना भएको हो। उहाँहरूले व्यक्तिगत रूपमा पनि भन्नुभएको छ कि हामी कहाँ जनशक्ति कम छ, त्यो देखिन्छ। हामी कहाँ जुन ढङ्गको टेक्नोलोजी हामीले प्रयोग गर्नु पर्थ्यो त्यसमा हामी कमजोर छौँ, स्वाभाविक हो। त्यसमा सुधार गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ र जनशक्ति वृद्धि गर्नुपर्छ। यति मात्रै होइन, कानुनहरू संशोधन गर्नुपर्छ, उहाँहरूले बारम्बार भन्नुभएको छ, यो स्वाभाविक हो। र हामीले एउटा प्रारम्भिक छलफल चाहिँ चलाएको छ, खास गरेर सहकारी ऐन, अन्य ऐनहरू पनि छन् सहकारी ऐनको समेत, र यसको केही समय पछाडि सामान्य हामी छलफल अझ विस्तृत रूपमा राख्छौँ नै होला, राख्छौँ नै। र कसो गर्दा नियमन सबैभन्दा बढी हुन्छ, बढी नियमन गर्न सकिन्छ, बचतकर्ताको पैसाहरू सुरक्षित गर्न सकिन्छ, राज्यको आर्थिक अवस्थालाई सही गतिमा सही बाटोमा लैजान सकिन्छ, यस किसिमको प्रक्रियाहरू हामी गर्छौँ र यहाँहरूले पनि त्यसको लागि सहयोग दिनुहोस्, सहयोग गर्नुहोस् राज्यभरि। र म यहाँहरूसँग अहिले दुईटा प्रस्तावहरू राख्न चाहन्छु। अहिले भएको सहकारीको जुन समस्या छ, यो समस्याग्रस्त सहकारी समाधान गर्ने जुन समिति छ, यसलाई ठुलो सङ्ख्यामा बढाएर यसको जनशक्ति ठुलो सङ्ख्यामा वृद्धि गरेर 50-60 वर्ष लाएर यसको समाधान गर्ने हो, अथवा जो सहकारीका सञ्चालक हुनुहुन्थ्यो उहाँ लुक्नु भएको छ, छिप्नु भएको छ, भाग्नु भएको छ, पहिचान लुकाएर बस्नु भएको छ, उहाँहरूलाई तराईतिर राँगालाई त्यो गाडा तान्दाखेरि नाकमा डोरी राखेर चाहिँ तानिन्छ, एकदम हान्ने राँगा भयो भने ठिक ठाउँमा आउँछ। उहाँहरूलाई त्यसरी रेड कर्नर नोटिस जारी गरेर के गरेर हुन्छ? संसारभरिबाट, संसारमा 212-13 मुलुकहरू छ, सानोतिनो यसो टाकुरा साकुरा गरेर टापु सापु गरेर जहाँ लुकेको भयो भने त्यहाँबाट त्यसरी बल्छीले तानेर ल्याएर घिच्याएर यहाँ ल्याएर थुनेर उहाँहरूबाट असुल गर्ने हो अथवा कसरी गर्ने? मलाई लाग्छ यो दुइटै कुरा अहिलेको अवस्थामा असम्भव देखिएको कुरा थियो, छ। समस्याग्रस्त समितिले पनि काम गर्न सकेको छैन, कछुवा गति नै छ। समस्याग्रस्त समितिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ रिसाउनु पनि होला होइन, नरिसाउनु होला, यो भएको कुरा गरेको मैले, यहीँ हुनुहुन्छ। उहाँहरूको गति एकदम कछुवा नै छ, कच्छप गति छ। अब यसले चाहिँ त्यो पुगिँदैन नि। अब पाता फर्काएर ल्याउन पनि सकिएको छैन, या त उहाँहरूले पाता फर्काएर ल्याएर ल्याउनु पर्यो। तपाईँहरू कहाँ कहाँ छ सम्पत्ति लुकाएको? स्विस ब्याङ्कमा राखेको छ, अरू अरू ब्याङ्कमा राखेको छ, तपाईँहरूले कहाँ कहाँ राखेको छ? तपाईँहरूले घुस खुवाउँदा कहाँ कहाँ खुवाउनु भयो?
त्यसमध्ये केही अरब त डढेर सकियो, त्यो तपाईँहरूले दिएको पैसा पनि होला, त्यसको जिम्मा पनि तपाईँहरूले नै लिनुपर्छ भन्नुपर्ने स्थिति छ। उहाँहरूले राजनेतालाई घुसिया पनि बनाएको छ, उहाँहरूले बिचौलिया खडा पनि गरेको छ, उहाँहरू आफै बिचौलिया पनि हो र उहाँहरूले अनावश्यक राज्य स्रोतहरूको दोहन पनि गरेको छ। उहाँहरूले त कैयौँ अभियोग लाग्ने स्थिति छ। उहाँहरूले सम्पत्ति शुद्धिकरणमा हो भने त 1000% त्यस्तो अभियोग भोग्नुपर्ने स्थिति पनि छ। अब या त राज्यले उहाँहरूलाई त्यो सबै माफ गरेर ल्याउनु पर्यो र तपाईँहरू आफै अब यति करोड मान्छे छन्, यी यति करोड मान्छेहरूलाई तपाईँ कसरी सेटल गर्नुहुन्छ भने या त उहाँलाई दिनु पर्यो। तपाईँहरू आफै देख्नु, तपाईँले लुकाएको सम्पत्ति गाडेको सम्पत्ति हामीलाई थाहा छैन, तपाईँले भन्नुहुन्न। 8-10 हजारको ब्याङ्क हेर्दा तपाईँहरूले कारोबार गरेको चाहिँ अरबमा छ, तपाईँहरूको ब्याङ्कको खातामा त 5,000 10,000 देखि केही पनि छैन। भनेपछि तपाईँहरू त सिपालु हुनुहुन्छ, एकदम अपराधी जस्तै गरेर चाहिँ तपाईँहरूले काम गर्नुभएको छ। तपाईँहरूले अचल सम्पत्ति पनि आफ्नो नाममा राख्नु भएको छैन, यहाँ ब्याङ्कमा पनि देखिँदैन तपाईँहरूको नाममा। भनेपछि या त तपाईँहरू आफै सेटल गर्नुहोस् भनेर दिने हो कि उहाँहरूलाई जेसुकै होस् अब उहाँहरूलाई चाहिँ थुन्ने हो, उहाँहरूको हड्डी खानुहुन्छ भने बरु दिइदिन्छौँ। अब यो गैर कानुनी कुराहरू मैले कानुनले यस्तो छुट दिँदैन भनेको उहाँहरूबाट पाउन सक्ने अधिकतम सम्पत्ति यस्तै छ, अब यही तपाईँहरू बाँडीचुँडी गरेर खानुहोस् भनेर पीडितलाई भन्ने हो। अब यस्तो स्थिति छ। यो स्थिति जति थप्दै गयो अब बाहिर हाम्रो आइडेन्टिटी त त्यही ढङ्गबाट त्यही रूपमा चाहिँ त्यसको भनौँ न रङमा परिवर्तन भइरहेको छ। अब खैरोबाट अब कालो हुने होला, कालोबाट झन् कालो हुने होला, अब त्यस्तो खालको स्थिति छ। यसलाई तुरुन्तै सेटल गर्नुपर्ने स्थिति छ र सहकारीको कारणले कम्तीमा पनि दसौँ हजार मान्छेहरू चाहिँ रोगी पनि भएका छन्, मानसिक रूपमा रोगी भएका छन्, शारीरिक रूपमा रोगी भएका छन्, 10 रुपियाँको 20 रुपियाँको औषधि किन्न नपाएर रोगी भएका छन्। मन्त्रालयमा मैले रुँदै आएको वृद्धहरू पनि देखेँ, एकल महिलाहरू पनि देखेँ, भर्खरका सुत्केरीहरू पनि मैले देखेँ। उहाँहरू भन्नुहुन्छ मेरो पैसा त्यहाँ थियो, कसरी दिने होला, अब मैले कसरी दिने भन्नु, मैले गोजीबाट दिँदा एक दुईजनालाई 1-2 हजार अथवा 8-10 हजार दिन सक्छु होला, त्योभन्दा त दिन सक्दिनँ, लाखौँलाई कसरी मैले दिने। सरकारले एउटा योजना बनाएको छ। अहिले यहाँ केही विद्वानहरूले भन्नुभयो कि त्यो एउटा चक्रिय कोष छ रिभल्भिङ फन्डको, त्यो फन्डले पनि सबैको समाधान चाहिँ हुँदैन, तर केही न्यून आय भएको अथवा न्यून बचतकर्ताहरूको चाहिँ हुनसक्छ। न्यून बचतकर्ता भनेको को हो? क्वेसन त त्यहाँ पनि छ। अहिले इस्यु यसैमा आएको छ। जस्तो एकजना अरबपति छ, 1 अरबको सम्पत्तिको मालिक हो, तर उसको बचत चाहिँ जम्मा 50,000 छ। अब त्यो इन्डिकेसनले त अथवा त्यो जुन एउटा नियम छ जसको 1 लाखभन्दा कम छ भने उसलाई दिनु पर्यो नि त 50,000, किनभने उसको बचतको हिसाबबाट त उसैभन्दा सानो हो। अब कोही चाहिँ 1 रुपियाँ पनि केही पनि छैन, उसको पनि बचत चाहिँ 50,000 छ भनेपछि त्यसको निर्धारण कसरी गर्ने? एमाउन्टको हिसाबमा गर्दा पनि समस्या छ, नगर्दा पनि समस्या छ। त्यसैले सेटलमेन्टको विधि अहिले भएको सहकारी ऐनले गरेको सेटलमेन्टको प्रक्रियाले मात्रै यसको पूर्ण समाधान निकाल्दैन। जस्तो अहिलेको व्यवस्थाले के हुन्छ, जब समस्याग्रस्त हुन्छ त्यस पछाडि सम्पूर्ण सहकारीको कारोबारहरू रोक्का हुन्छ अटोमेटिकल्ली। केही सहकारीको साथीहरू अस्ति आउनुभयो, यहाँ पनि हुनुहुन्छ हुनुहुन्न म भन्न सक्दिनँ। हाम्रो प्रोपर्टी चाहिँ जम्मा 2 अरबको छ, दायित्व 5 अरबको छ। यो मैले एउटा फिगर भनेको, त्यो एक्ज्याक्ट होइन, 5 अरबको छ। बजारमा चाहिँ हाम्रो 2.5 अरब चाहिँ प्रोपर्टी अझै पनि छ, उठाउनु पाएको छैन, सबै बन्द भयो।
त्यसलाई खोलिदिएदेखि हामी केही समयमा त्यो बाहिर बजारमा भएको पैसा उठाएर पनि हामी उहाँलाई चाहिँ क्लियर गर्न सक्छौँ भन्नुभयो उहाँले। यस्तो हो कि होइन मलाई थाहा छैन, हुन पनि सक्छ। त्यसो गर्नु दियो भने उहाँहरू भाग्नु होला अझ सबै स्वर पटार पारेर, त्यसको रिस्क कसले लिने र जति पाउन सक्ने स्थिति थियो त्यो पनि नआउने होला। त्यसैले यस्तो अवस्थामा नियमन गर्ने निकायले यी सबै परिस्थितिहरूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने स्थिति छ। यो त भविष्यको लागि हो, अहिलेको लागि यो चाहिँ म यहाँहरूले व्यक्तिगत रूपमा कुनै पनि रूपबाट यस सम्बन्धी सल्लाहहरू दिनुहोस्, मेलबाट अथवा कुनै पनि ढङ्गबाट, त्यसलाई हामी छलफलमा ल्याउँछौँ। किनभने यो पहिलो समस्या हो। आम नागरिकहरू रोएको छन्, पीडित भएको छ, 10 रुपियाँको औषधि खान नपाएर एउटा ब्लड प्रेसरको मान्छे चाहिँ बाटोमा ढलिरहेको स्थिति छ। यस्तो अवस्था जबकि उसको पैसा छ, एउटा फटाले चाहिँ खाएर चाहिँ हिँडिरहेछ, यस्तो अवस्था हुन दिने हो कि होइन? सरकार निरीह भएर बस्नुपर्ने स्थिति छ। या त सरकारले उसले पाता फर्काएर ल्याएर ल यसलाई चुस भनेर त्यही मान्छेलाई चुस्न दिनु पर्यो, या त उसको पैसा ल्याएर दिनु पर्यो। अब त्यसैले गर्दाखेरि नियमन निकायहरूमा भएका कुराहरू पनि हामीले विचार गर्नुपर्ने स्थिति छ र यहाँहरूसँग आबद्ध भएका केही सहकारीहरू पनि होलान्। यहाँहरू केही अब सहकारीको सञ्चालकको रूपमा पनि हुनुहोला, जिम्मेवारी लिनुभएको पनि हुनुहोला अथवा लिनुभएको थियो होला। यहाँहरूले मनन गर्ने कुरा हो। यहाँहरूले गर्नुभएको कार्यले राज्यलाई फाइदा पुग्यो अथवा राज्यलाई कङ्गाल बनाउने गतिमा यहाँहरूले काम गर्नुभयो। यहाँहरूले गरेको सानो कामले भविष्यमा हाम्रा शाखा सन्तानहरू एउटा पशु सरहको हैसियत हुने गरी काम गरिरहेको छौँ कि छैनौँ? सुशासन त हामीले बिगारी नै सक्यौँ, हामीले केही बाँकी राखेको छैन। हामी भनेको हामी सबैजना नेताहरू पनि त्यसमा पर्छन्, नेताहरूको नाममा पनि यस्ता उहरू भएको छ। अब यो कुराहरू म यहाँ गर्दिनँ, यो नितान्त राजनीतिक कुरा हो, हुन सक्छ। म एकदम यहाँ यो विषयसँग सम्बन्धित कुरा मात्रै गर्छु। त्यसैले करोडभन्दा बढी बचतकर्ता भएको, अरबौँ अरब दशौँ डेभलपमेन्ट ब्याङ्क सञ्चालन गर्न पुग्ने सम्पत्तिहरूको दुरुपयोग भएको अवस्था यो सामान्य स्थिति होइन। र वर्ल्ड ब्याङ्क, आइएमएफले नियामक रेगुलेटरी जुन अथोरिटी दिएको छ, राष्ट्र ब्याङ्कले एकदम एक्ज्याक्टली गरिरहेको छ। अब त्यो हामीले गर्न नसकेको कारणले यो स्थिति भएको हो। अब उपरान्त त्यही रूपमा, त्यही कठोरताका साथ, त्यही स्ट्यान्डर्डमा नियामक निकायले भविष्यमा गर्छ भन्ने हामीलाई आश छ। र भविष्यमा कुनै पनि सहकारीका चाहे बचतकर्ता हुन्, चाहे ऋणीहरू हुन्, ऋण लिने व्यक्तिहरू हुन्, यस किसिमको समस्या नपरोस् भन्ने पनि म चाहन्छु। त्यस किसिमको अवस्था नआओस् नियामक निकायको राम्रो भएको कारणले गर्दाखेरि। र हामी कहाँ अन्य जस्तो सूचाङ्कहरू, सूचना केन्द्र सूचाङ्क निर्धारण गर्ने कुराहरू, त्यस्तै गरेर कर्मचारीहरूको पूर्ति गर्ने कुराहरू, बजेटको पूर्णता दिने कुराहरू, यस्तो कुराहरूमा राज्यले सरकारले सहयोग गर्नेछ भन्ने आश्वासन पनि यहाँहरूलाई दिन चाहन्छु। र यहाँहरूले यो जुन ढङ्गबाट यो सहकारीको अहिले सञ्चालन हामी कहाँ भएको छ, स्वनियन्त्रित र अटोनोमी प्राप्त गरेर यस ढङ्गबाट यो सहकारी चल्न सक्छ कि सक्दैन, यसको पनि सही निर्णय यहाँहरूले गर्नुहोस्। सिद्धान्त के थियो मतलब भएन, सिद्धान्त सबै राम्रै हुन्छन्, सिद्धान्त हामी प्रयोग गर्दैन रहेछौँ, कुनै नियम हामीलाई चाहिँदैन, आफ्नो स्वार्थ प्रबल भएपछि सकियो आफ्नो काम। त्यसैले गर्दाखेरि सहकारीको सिद्धान्त के हो, यतिवटा आठवटा पाँचवटा यस्तो भन्दा चाहिँ के अर्थ छैन। हाम्रो लागि उपयुक्त के हुनसक्छ, यही चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मलाई यहाँहरूले सोध्नुहुन्छ भने हाम्रो लागि सहकारीको सञ्चालन केही हदसम्म अथोरिटी दिएर नियामकले निमुट्नै पर्छ। नियामकले कठोर ढङ्गबाट सञ्चालन नगरेसम्म त्यो सहकारीको सञ्चालन फेरि राम्रो हुनेवाला छैन। जसरी राष्ट्र ब्याङ्कले गरेछ, राष्ट्र ब्याङ्कले गरेको नियमनलाई त कठोर मानिँदैन नि त, राष्ट्र ब्याङ्कले गरेको नियमनलाई त उपयुक्त नै मानिन्छ। सहकारीमा चाहिँ किन हुन नहुने? यदि सहकारी नै चाहिएको नि सहकारीको रूपमा आउनु पर्यो नि त। 20 जना 40 जना जतिजना हो त्यतिमा सीमित भएर त्यसको सञ्चालन हुनु पर्यो। समयमा चाहिँ अद्यावधिक गर्नुपर्ने कुराहरू जे जे प्रक्रियाहरू पुरा त्यो सबै त्यसरी हुनु पर्यो, यस्तो हुनु पर्यो होला नि त। अब त्यो चाहिँ केही पनि नगर्ने, तर हामी सो नियमन मान्छौँ, सो नियमन चाहिन्छ भनेर उफ्रिएर चाहिँ केही पनि हुँदैन। त्यो कुराको चाहिँ म पक्ष पोषण गर्न सक्दिनँ, त्यो कुरा हुनु हुँदैन। त्यसको परिणाम त हामीले देखिसक्यौँ त, मान्छेहरू कति मरिरहेछन्, आफ्नो पैसा त्यहाँ छ भनेर एउटा काल्पनिक कुरा जस्तो भइरहेछ। रियलमा पैसा हो तर काल्पनिक भइरहेछ, किनभने लिन सकिरहेको छ, पाइरहेको छैन। यस्तो स्थिति हुनु हुँदैन। सुरक्षित भविष्यलाई असुरक्षित र काल्पनिक बनाउनु हुँदैन। म यति भन्दै यहाँहरूको समय लिएकोमा म यहाँहरूसँग अलिकति क्षमा पनि माग्न चाहन्छु। मैले अलि बढी बोलेको भए यहाँहरूले मेरो भावना चाहिँ बुझिदिनु होला। मैले आम नागरिकको कुराहरू गरेको हो र आम नागरिकहरू, बाटोमा हिँड्ने नागरिक जो पीडित छन्, जो सफरर छन्, उनीहरूको कुराहरू गरेको हो र यो कुरा मैले गर्नुपर्छ। म राज्यको प्रतिनिधित्व गर्ने मान्छेले यो कुरा मैले गर्नुपर्छ र म गरिरहन्छु। जुन दिनसम्म बस्छु म गरि नै रहन्छु यो काम। धन्यवाद।
भट्टराईज्यू, राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना भएको ठिक एक वर्ष आज पुगेको यो महत्त्वपूर्ण अवसरमा आयोजना गरिएको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि माननीय भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङ्नामज्यू, मञ्चमा रहनुभएका विशिष्ट अतिथि महानुभावहरू, केही महानुभावहरू गइसक्नु भएको छ र साथमा अहिले रहनुभएका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका श्रीमान सचिवज्यू, यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्षज्यू, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका प्राधिकारीज्यूहरू, यसै गरी कर्जा असुली न्यायाधिकरणका अध्यक्षज्यू, सहकारी अभियानका अग्रज राष्ट्रिय सहकारी नियमन राष्ट्रिय सहकारी महासङ्घ, यस्तै नेप्सकोन, कृषि सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क लगायतका अग्रजहरू, त्यसै गरी स्थापनाकै अवसरका राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना हुँदाका बोर्ड सचिव रविन ढकालज्यू, पत्रकार महासङ्घका नवनिर्वाचित पत्रकार सहकारी पत्रकार समाजका नवनिर्वाचित अध्यक्ष अर्जुन खतिवडाज्यू सहित यहाँ रहनुभएका, खास गरी मैले यहाँ विभिन्न प्रदेशका रजिस्ट्रारज्यूहरूलाई आमन्त्रण गरिएको भए पनि मध्य प्रदेशको रजिस्ट्रारलाई मैले देखिरहेको छु र काठमाडौँ र ललितपुर महानगरपालिकालाई हामीले आमन्त्रण गरेका छौँ। ललितपुर महानगरपालिकाको सहकारी अधिकृतज्यू देखिरहेको छु र उहाँहरूसहित सम्पूर्ण उपस्थिति यस प्राधिकरणका कर्मचारीहरू, पत्रकारज्यूहरू सबैलाई म राष्ट्रिय सहकारी नियमन प्राधिकरणको तर्फबाट धेरै धेरै अभिवादन व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यहाँहरूको यो गरिमामय उपस्थितिका लागि म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा आजकै दिनमा एक वर्ष अगाडि सहकारी ऐनलाई संशोधन गरेर जुन एउटा प्राधिकरण स्थापना गरियो र प्राधिकरणले जुन उद्देश्यहरू हासिल गर्नका लागि स्थापना भएको हो, त्यो उद्देश्य स्थापना गर्नका निम्ति आवश्यक पर्ने संरचनागत व्यवस्था सहित नीतिगत कुराका निम्ति जुन पहिलो एउटा समितिका रूपमा रहेर हाम्रो अर्जुन सरको नेतृत्वमा जुन खालको बोर्डले जुन काम गर्यो र त्यसका लागि म धेरै धेरै नै एउटा आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज हामीले यस अर्थमा पनि हाम्रा प्राधिकरणका अध्यक्षज्यूहरू दुवै, हाम्रो अर्जुन सर, त्यसपछि कन्टिन्यू निरन्तर त्यसपछिको समयमा हुनुभएका केदार सर र तत्कालीन समयकै हाम्रा चाहिँ प्राधिकरणका सदस्य मदन सर र यो राष्ट्रिय सहकारी विकास बोर्ड तत्कालीन यो खारेज भए पनि यसमा कार्यकारी भूमिकामा रहनुभएका तत्कालीन राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्षज्यूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका हौँ। यो एउटा संस्थागत सम्मान र सम्झनाको विषय पनि हो। हामीले खास धेरै कुरा गर्न नसके पनि सामान्य एउटा प्रमाणपत्र दिएका छौँ। र यसका अलावा हामीले यो स्मारिकाको चिनो के अरे हाम्रो वार्षिकोत्सवको चिनो होस् भनेर एउटा स्मारिका प्रकाशन गर्ने जमर्को गऱ्यौँ। तथापि यो अलिकति हतारमा भएको, लेखकहरूलाई धेरै समय पनि दिन नसकिएको र धेरै लेख्न सक्ने लेखकहरूलाई समेट्न पनि नसकिएको कारणले हामी केही लेखकहरूको लेख प्रकाशित गरेर हामीले एउटा स्मारिका प्रकाशन गरेका छौँ। त्यसमा धेरै कुराहरू सुधार्नुपर्ने पक्षहरू छन्, तर हुँदाहुँदै पनि जे जति मेहनत गरेर लेखकहरूले छोटो समयमा लेख उपलब्ध गराउनुभयो, सम्पूर्ण लेखकहरूप्रति र यो काममा लाग्नुहुने प्राधिकरणका कर्मचारी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। खास गरिकन धेरै हाम्रा पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ, प्राधिकरणकै विषयमा त हाम्रो कार्यकारी निर्देशकले शुभकामनाको सन्दर्भमा र अझ धेरै महत्त्वपूर्ण स्थापना कालदेखि नै रहनुभएका राष्ट्रिय सहकारी नियमन प्राधिकरणका सदस्य आदरणीय गुरुप्रसाद पौडेलज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यस अर्थमा मैले धेरै राख्नुपर्ने विषयवस्तुहरू छैन। तथापि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहँदा प्राधिकरणले गरिरहेका विषयवस्तुहरूलाई हामीले संक्षिप्त रूपमा हेर्दा आवश्यक नियामकीय विषयवस्तुहरू, नियामकीय मापदण्डसँग जोडिएका र खास गरी अहिले हामीसँग बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था कति छन् त भनेर हामीसँग एकिन तथ्याङ्क पनि नभइरहेको सन्दर्भ र अर्कातर्फ हामीलाई सहकारी ऐनले नै सहकारीहरूलाई यो ऐनको दफा कार्यान्वयन भएको एक वर्षभित्रमा दर्ता अभिलेखीकृत गर्नलाई निर्दिष्ट गरे बमोजिम पनि हामीले एउटा विद्युतीय प्रणाली मार्फत देशैभरिका बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई दर्ता अभिलेखीकरण गर्ने प्रयोजनका निम्ति मापदण्ड जारी गर्नुका साथै हामीले सफ्टवेयर प्रणालीमा आबद्धताको प्रक्रिया पनि चलेको छ। स्वाभाविक रूपमा अघि पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ। अहिले आजकै मितिसम्मको कुरा गर्ने हो भने करिब 5350 सहकारीहरू यो दर्ताको प्रविष्टिको क्रममा रहेको तथ्याङ्क छ। यसमध्ये 3160ले प्रारम्भिक प्रविष्टि मात्रै गरेका छन्, उनीहरूले पूर्ण प्रविष्टि गरेर गरिसकेको अवस्था छैन भने करिब 671 सहकारीहरूको रुजु गरिसकिएको छ र 671 मध्ये 320वटाको कागज नपुगेर उनीहरूले सब्मिट गर्नुपर्ने चिजहरू नपुगेर फेरि उनीहरूलाई त्यो माग गरेर फर्काइएको छ भने 262वटाको प्रमाणपत्र जारी गरिएको छ। आजको हामीले हेर्दा अहिले करिब 32,965 सहकारी भएको सन्दर्भमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने हिसाबले हेर्दा 20-25 हजार सहकारीहरूलाई होलान् भन्ने हाम्रो एउटा आकलन हो। त्यसमा पनि केही सहकारीहरू राम्ररी नचलेका वा बन्द अवस्थामा भए पनि 15 देखि 18 हजार सहकारीहरू प्राधिकरणको यो नियामकीय दायराभित्र आउनुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो आकलन गरेका छौँ। त्यसकारण त्यो अपेक्षा छ हामीले एक महिनाको अवधि केही दिन अगाडि थपेर फेरि हामीले त्यो अभिलेखीकरण प्रक्रियालाई सार्वजनिक सूचनासहित अगाडि बढेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। यसको अलावा वास्तवमा अहिले धेरै गुनासो उठिरहेको विषय के हो भने नियामकीय मापदण्डहरू, नियामकीय निर्देशनहरू धेरै भए, धेरै निकायले जारी गरे। यस विषयमा एउटा प्राधिकरण एउटा रेगुलेटरी एजेन्सी भएको हिसाबले यसले पनि समन्वयात्मक भूमिका निर्वाह गरेर यसलाई एकरूपता कायम गर्नुपर्छ भन्ने हिसाबले पनि एउटा हामी देशैभरिका खास गरी सातवटै प्रदेशका रजिस्ट्रार र हामीले सबैलाई एकैचोटि आमन्त्रण गर्न नसके पनि महानगरपालिकाका दर्ता कार्यालय, दर्ता अधिकारीहरू सहकारीसँग सम्बद्ध मन्त्रालय र हाम्रा केन्द्रीय निकायका सहकारीसँग सम्बद्ध सबै महानुभावहरूलाई हामीले आमन्त्रण गरेर एउटा समन्वयात्मक गोष्ठी र आगामी दिनमा हामीले दर्ता हामीसँग जोडिएका जति पनि सहकारीसँग जोडिएका निर्देशन मापदण्डहरू जारी गर्ने सन्दर्भमा सहकारी संस्थाहरूलाई जारी गर्दा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको हकमा राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत जारी गर्ने हिसाबले जानुपर्छ र यहाँहरूका केही समस्याहरू छन्, यहाँहरूलाई लागेका कुरा छन् भने पनि प्राधिकरणलाई यहाँहरूले सुझाव सूचनाका रूपमा दिनुहोस् र त्यसलाई हामी एकीकृत गरेर एउटा निश्चित समय अवधिमा कुन कुन उद्देश्यसँग जोडिएका छन् त्यसलाई हामी एकत्रित रूपमा जारी गर्ने अभ्यास गर्नुपर्छ भनेर भनेका छौँ। आगामी दिनमा हामीले त्यो कुरालाई अगाडि बढाउनेछन् र यसमा छौँ, यसमा मन्त्रालयले पनि सहजीकरण गर्नेछ भन्ने कुरामा म आशावादी छु। अर्कोतर्फ अहिले हामी कहाँ थुप्रै गुनासा र उजुरीहरू आउने क्रम पनि व्यापक नै छ। स्वाभाविक हो, प्राधिकरण एउटा धेरै उद्देश्य धेरै अपेक्षा नागरिकका राखेर चाहिँ स्थापना गरिएको भए पनि केही कानुनी आधारहरू नभएका कारणले जति गर्नुपर्ने हो नसके पनि आजका मितिसम्म हामीसँग लिखित उजुरी दर्ता 172वटा उजुरी दर्ता भएका छन्। त्यसमध्ये केही समस्याग्रस्त सिफारिसका निम्ति पनि थिए, जसमध्ये 16वटा सहकारीहरूलाई हामीले समस्याग्रस्त सिफारिस गरेर मन्त्रालयमा हामीले बुझाइसकेका छौँ। यसै गरिकन 4वटा सहकारीहरू फेरि पनि समस्याग्रस्त सिफारिस गर्नुपर्ने परिस्थितिका बीचमा छन्। यो विषयलाई पनि हामीले अगाडि बढाउने क्रममा छौँ भने अन्य बाँकी उजुरीहरूका सन्दर्भमा उजुरीको प्रकृति हेरिकन हामी सम्बन्धित सञ्चालकहरू वा सम्बन्धित सहकारी संस्थालाई पत्राचार गर्ने, उनीहरूलाई बोलाउने, छलफल गर्ने र कतिपय निकास निकाल्नका लागि सहजीकरण गर्ने काम भइरहेको छ। र अहिलेसम्म हामीले प्राप्त गरेको तथ्याङ्क अनुसार करिब 1 करोड बचतकर्ताहरूको बचत त्यो सहजीकरणको माध्यमबाट फिर्ता भएको तथ्याङ्क समेत हामीलाई हाम्रा कर्मचारीहरूबाट प्राप्त भएको छ। र यसका अलावा हामीले यो प्राधिकरण जसले सङ्घहरूलाई नियामकीय दायरामा ल्याएन भन्ने गुनासाहरू आइरह्यो। प्राधिकरणले सङ्घहरूलाई, खास गरी बचत ऋणको कारोबार गरिरहेका सङ्घहरूलाई पनि नियामकीय दायरामा ल्याउने कुराका निम्ति हामीले एउटा अध्ययन कार्यदल बनाएका छौँ र त्यो अध्ययन कार्यदलले सङ्घहरूलाई नियामकीय दायरामा ल्याउनका निम्ति एउटा निश्चित दृष्टिकोण उहाँहरूले तयार गर्नुहुन्छ र त्यसैका आधारमा हामीले सङ्घहरू जसले बचत ऋणको कारोबार गरिरहेका छन् ती सबैलाई नियामकीय दायरामा ल्याउँछौँ र ल्याउनका निम्ति पनि हामीले चाहिँ त्यो एउटा योजनाका साथ हामीले आवश्यक कार्यविधि बनाएर जाने कुरालाई म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। यसको अलावा अघि हामी धेरै कुरा उठिसकेको हुनाले म धेरै कुरा गर्न चाहन्न। तथापि साना बचतकर्ता अघि मन्त्रीज्यूले पनि भन्नुभएको छ, साना बचतकर्ताको फिर्ता गर्ने सन्दर्भमै पनि कसलाई सानो भन्ने भन्ने पनि विषय एउटा उठेको छ। तथापि तैपनि हामीले एउटा ड्राफ्ट गरौँ भनेर मन्त्रालयकै निर्देशनमा हामीले एउटा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति समेत मिलेर एउटा हामीले कार्यविधि ड्राफ्ट गरेका थियौँ र त्यो मन्त्रालयमा पेस गरेका छौँ। तथापि अरू विभिन्न कारणहरूले हुनसक्छ त्यो अगाडि बढ्न सकेको छैन। हामी स्थलगत र गैर स्थलगत अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने कामलाई पनि निरन्तरता दिएका छौँ। सम्पत्ति शुद्धिकरणको हिसाबले पनि हामीले नियमन गरिरहेका छौँ, सुपरिवेक्षण गरिरहेका छौँ। यी सबै हिसाबले हाम्रो निरन्तरता छ भन्ने कुरालाई पनि मैले यहाँ यो महत्त्वपूर्ण कार्यक्रममा राख्न चाहन्छु। र यसको अलावा धेरै हाम्रा संस्था स्थापना गर्ने कुरासँग, संस्थागत पोलिसी बनाउने कुरासँग र अन्य धेरै कुराहरू जुन कुराहरू हामीले यो कार्यक्रममा सबै भनिरहन आवश्यक नठानिएका विषयवस्तु छन्, ती कुराले पनि हामी काम गरिरहेको कुरा यहाँ अनुरोध गर्छु। विशेष गरिकन हामी अघि पनि कुरा उठिसकेको छ, सबैले स्वीकार गरेकै अवस्था छ, प्रविधि र जनशक्तिको हिसाबले प्राधिकरणलाई सशक्त बनाएर जान सक्यो भने, एउटा प्रविधि र जनशक्तिको हिसाबले सशक्त नबनाइकन कुनै पनि संरचनाले राम्रोसँग काम गर्न सक्दैन। स्वाभाविक रूपमा हामीले 15 देखि 18 हजार सहकारी दर्ता अभिलेखीकरण होलान् भनेर अनुमान गर्दा पनि ती सबै सहकारी संस्थाहरूको सुपरिवेक्षण गर्नका निम्ति हामीले अफसाइडबाट सम्भव छैन अथवा अनसाइडबाट सम्भव छैन, हामी फिल्डमा गएर सम्भव छैन। अनसाइड नै हामीले गर्नका निम्ति हामीसँग जनशक्ति पनि छैन, हजारौँ जनशक्ति परिवार परिचालन गर्नुपर्छ। यस अर्थमा हामीले अफसाइड सुपरभिजन गर्ने गरी सफ्टवेयर अथवा सिस्टम विकास गरेर त्यो सिस्टमका आधारबाट जानुपर्छ भनेर हामी लागिरहेका छौँ। र अर्कोतर्फ सहकारी नियमन प्राधिकरणलाई एउटा सशक्त नियामकीय संस्था बनाउनका निम्ति वर्तमान ऐनमा संशोधन गर्नुपर्ने विषय र प्राधिकरणको छुट्टै एउटा ऐन ल्याएर त्यो ऐनबाट एउटा नियमनकारी निकायका रूपमा स्थापित गरेर जानुपर्ने विषय, दुवै विषय महत्त्वपूर्ण छन्। यस अर्थमा प्राधिकरणले ती दुवै विषय सोचिरहेको अवस्था छ र त्यसमा आवश्यक गृह कार्य पनि प्रारम्भ गर्ने चरणमा रहेको समेत मैले यहाँ अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन हामीले ओएनएम गरेर जनशक्ति ल्याउने विषय, खास गरी ओएनएम गरेर लोकसेवा आयोग मार्फत जनशक्तिलाई तालिम दिएर यहाँ काममा लगाउने कुराका निम्ति पनि प्राधिकरण अग्रसर भएर ओएनएमको प्रक्रिया अगाडि बढाइरहेको कुरा समेत मैले यहाँ अनुरोध गर्छु।
र खास गरी यो राष्ट्रिय समस्या समाधानको विषयसँग धेरै कुरा उठेको छ, मन्त्रीज्यूले धेरै कुरा उठाइसक्नु भएको छ। राष्ट्रिय समस्या सहकारीको समाधान गर्ने सन्दर्भमा हामीले यो वर्तमान ऐनमा भएको बहुव्यवस्थालाई हटाउनै पर्छ। यस्तै गरिकन अघि मैले भने जस्तै प्राधिकरणको छुट्टै ऐन चाहिन्छ। अब यस्तै गरी हामीले एउटा सहकारी क्षेत्रको नियमन, सुपरिवेक्षण, प्रवर्धन र सडकमा देखिएका बचतकर्ताहरूको समस्याको समाधान गर्नका निम्ति एउटा सुस्पष्ट दृष्टिकोण चाहियो। अब हामीले एउटा दृष्टिकोण बनाऊँ, फेरि अर्काले अर्कातिरबाट त्यसलाई अवरोध गरिरहेको हुन्छ। अब मानौँ न, हामीले समस्याका सन्दर्भमा एउटा निकाल्यो, सडकमा भएका समस्या बचतकर्ताहरूले अर्को खालको समस्या देखिरहनु भएको छ, उहाँहरूको अर्का खालका पीडा छन्। अब यसरी हेर्दा यी सबैतिरका जेलिएका कुराहरूलाई एउटा इन्टिग्रेटेड हामीले चाहिँ दृष्टिकोण तयार गर्न जरुरी छ, कन्सेप्ट तयार गर्न जरुरी छ। त्यो आधारमा हामीले त्यही अनुसार कानुन बनाउनु पर्ने, त्यही अनुसार पोलिसी बनाउनु पर्ने, अल्पकालीन र दीर्घकालीन उपायहरू अवलम्बन गरेर समष्टिगत रूपमा हामीले एउटा सहकारीमा देखेको समस्यालाई समाधान गर्न सक्छौँ। हाम्रो माननीय मन्त्रीज्यूले भने जस्तै अहिलेको तरिकाले हामीले लामो समयसम्म पनि यो सम्भव छैन। सहकारी संस्थाहरूलाई हामीले जति पनि बचत तथा ऋणको कारोबारमा समस्या परेर जति समस्याग्रस्त घोषणा भएका छन् ती सहकारीका छुट्टा छुट्टै समिति बनाएर व्यवस्थापन गरेर जानुपर्ने हो वा अरू कुनै दृष्टिकोण हो, त्यो सबै कुराका आधारबाट हामी जाने परिस्थिति निर्माण गरौँ। र फेरि पनि म यो महत्त्वपूर्ण कार्यक्रममा वास्तवमा हामीलाई अत्यन्त महत्त्वपूर्ण, हामी छोटो र थोरै जना हाम्रो उपस्थिति, हामीले निमन्त्रणा पनि धेरैलाई गरेका होइनौँ। हामीले निमन्त्रणा गरेको अघि मैले भनि नै सकेँ, सरकारी निकाय र प्रदेश र पालिकाको महानगरसँग जोडिएको र हामीले अभियानको 5वटा सङ्घहरूका केन्द्रीय सङ्घका प्रतिनिधिहरूसहित हामीले हाम्रा कर्मचारीको उपस्थितिमा आजको यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेका हौँ। यस अर्थमा केही उपस्थितिका लागि उहाँहरूका कतिपय कार्यक्रम जुधेको वा कतिपयहरू यो मौसमको कारणले पनि आउन नसकेका कारणले जानकारी गराउनु भएको थियो र सबै उपस्थितिलाई खास गरी माननीय मन्त्रीज्यू, सचिवज्यूहरू र यहाँ हाम्रो सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू र सबैलाई म धन्यवाद दिन चाहन्छु। यसै गरिकन हाम्रो प्राधिकरण परिवार र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु र मेरा आफ्ना भनाइ यो प्राधिकरणको प्रथम वार्षिकोत्सव यहीँ समापन भएको घोषणा गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको समापन गर्दछु। धन्यवाद, नमस्कार।